जीवराज आश्रितको जन्म गुल्मी जिल्लाको चन्द्रकोट भन्ने ठाउँमा विक्रम सम्वत 2001 साल श्रावण 18 गते भएको थियो। उनका पिता प्रेमराज नेउपाने र माता चन्द्रकला नेउपाने थिइन्। जीवराज 16 वर्षकै उमेरमा मातृशोकमा परेका थिए। जीवराजका एक दिदी र एक भाइ थिए। भाइको पानीमा डुबेर मृत्यु भएको थियो। जीवराजको घरको अवस्था राम्रो थिएन, त्यसैले उनले आफ्नो पढाइ गर्न चण्डीपाठ पनि गर्थे। उनको प्रारम्भिक शिक्षा शान्तिपुर मिडिल स्कुलबाट भएको थियो। उनको परिवार जीवनयापनको लागि विक्रम सम्वत 2021 सालमा रूपन्देहीको सूर्यपुरा गाविस वडा नम्बर 1 हसनापुरमा बसाइँ सर्न बाध्य भयो। त्यहाँ जीवराजले बुटवल स्थित कालिकानगर प्राथमिक विद्यालयमा अध्यापन गर्न सुरु गरे। अध्यापनसँगै उनको राजनीतिक जीवन सुरु भयो। विक्रम सम्वत 2023 सालमा आफ्नै सक्रियतामा बुटवलमा नवजागृत पुस्तकालयको स्थापना गरे। यही पुस्तकालयलाई विभिन्न साथीहरूसँगको भेटघाटको थलो बनाए। विक्रम सम्वत 2023 सालमा हाई स्कुलको परीक्षा दिन भारतको बनारस पुगे। त्यहाँ उनको भेट नेता पुष्पलालसँग भयो र उनी कम्युनिस्ट पार्टीमा प्रवेश गरे। नेकपा पुष्पलाल समूहका विद्यार्थीहरूले पर्चा वितरण गरे, जसको दोष जीवराजलाई लगाइयो र पुनः गिरफ्तार गरी लुम्बिनी अञ्चलाधीश कार्यालय भैरवा पुर्याइयो। उनीमाथि राजकाज मुद्दा चलाइयो र 3 वर्ष सजायका साथै 2000 रुपैयाँ जरिवाना तोकी अमानवीय यातनाका साथ जेलमा थुनियो, तर उनी झुकेनन्। जेलको यात्राले जीवराजलाई झनै इस्पातिलो बनायो। 2028 सालमा उनी जेलमुक्त भए र पार्टीको कपिलवस्तु जिल्ला कमिटीको इन्चार्ज भई काम गरे। उनी एक राजनीतिज्ञका साथै साहित्यकार समेत रहेका थिए। विक्रम सम्वत 2029 साल माघ महिनामा पुष्पलालले आयोजना गरेको क्रान्तिकारी बुद्धिजीवी सम्मेलनमा भाग लिई नेपाल जनवादी क्रान्तिकारी बुद्धिजीवी सङ्घको केन्द्रीय सदस्य भए। यस्तै पार्टीको काम गर्दै गर्दा विक्रम सम्वत 2033 सालमा माया ग्यावालीसँग उनको विवाह भयो। उनी एक छोरा र एक छोरीको पिता भए। जीवराज आश्रितको पुष्पलाल समूहसँग अनेकौं मतभेदहरू भए र उनी पुष्पलाल समूहसँग टाढा रहन पुगे। एक वर्षपछि जीवराज मदन भण्डारी समूहमा आबद्ध भए। मदन भण्डारी संलग्न रहेको मुक्ति मोर्चा समूहको भेलाले 2034 साल भदौ 14 गते झापा आन्दोलनबाट निर्मित अर्डिनेसन केन्द्रसँग एकीकृत हुने भन्ने जीवराजको प्रस्तावलाई स्वीकार गर्यो। विक्रम सम्वत 2035 साल पौष 11 गते उक्त दुई समूहबीच एकता भयो र नेपाल कम्युनिस्ट पार्टी बन्न पुग्यो। यस विस्तारित पार्टीमा जीवराज पोलिट ब्युरो सदस्यमा छानिए। नेपालको पोलिट ब्युरो सदस्य भएपछि विक्रम सम्वत नेकपाको पोलिट ब्युरो सदस्य भएपछि विक्रम सम्वत 2037 सालमा उनलाई पश्चिम दक्षिण लुम्बिनी क्षेत्रीय कमिटीको सचिवको जिम्मेवारी दिइयो। यसैबीच विक्रम सम्वत 2041देखि 46सम्म उनी गण्डकी र धौलागिरी अञ्चल इन्चार्ज गए। 2046 सालको जनआन्दोलनमा उनले नेकपा मालेको सङ्गठन विभाग प्रमुखमा रही आन्दोलनलाई देशव्यापी रूपमा हाँक्ने काम गरे। विक्रम सम्वत 2047 पौष 25 गते मार्क्सवादी पार्टी र नेकपा मालेको एकीकरण भई एमाले बन्यो। यस पार्टीको पोलिट ब्युरो सदस्य तथा सङ्गठन विभाग प्रमुखमा रही काम गर्ने मौका पाए। मदन भण्डारी र जीवराज आश्रित भएर जनताको बहुदलीय जनवादलाई पार्टीको मुख्य विचार बनाए र पार्टीलाई हाँकिरहेका थिए। यस्तैमा साम्राज्यवादी र विस्तारवादीको आँखाको कसिङ्गर बनिरहेका थिए दुवैजना। विक्रम सम्वत 2050 साल जेठ 30का दिन षड्यन्त्रकारीहरूले उनीहरू चढेका गाडी त्रिशुली नदीमा खसाएर हत्या गरे, जुन दासढुङ्गा हत्याकाण्ड नामले चिनिन्छ। मदन भण्डारी र जीवराज आश्रित सवार जीप दुर्घटना झन्डै झन्डै 32 वर्ष पुग्न आँटिसकेको छ। यो दुर्घटनाको आजसम्म सत्य तथ्य पत्ता लगाउन न कुनै सम्बन्धित निकायले सकेको छ, न कुनै सङ्घ सङ्गठनले सकेको छ। सबैले आवाज त उठाएका छन्, यसको चिन्ता त गरेका छन्, तर यसको वास्तविकता भने आजसम्म बाहिर आउन सकेको छैन। त्यसै पार्टीबाट राष्ट्रपति र प्रधानमन्त्री बनेर शासन चलाइसक्दा पनि आफ्नै पार्टीका संस्थापकको मृत्युको विषयमा आवाज नउठाउने र आजसम्म बेखबर भएर बस्नाले गर्दा धेरै मानिसहरूले नेटो पनि काटेका छन् कि पार्टीभित्रकै षड्यन्त्रबाट यो हत्याकाण्ड गरिएको हो भनेर। तपाईँको विचारमा के लाग्छ? कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला।